हेलो नमस्ते सबैजनालाई, तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। म दिपेश कार्की। आज चाहिँ हामी यहाँ मनकामना मन्दिर घुम्नको लागि आएको छौँ। अब कस्तो हुन्छ साथीहरू, अब यहाँको हामी भ्युजहरू देखाउनेछौँ तपाईँहरूलाई होइन। अब माथि गएर मन्दिरको सबै कस्तो कस्तो छ यो देखाउनेछौँ। फर्स्ट टाइम हो मनकामना मन्दिर। अब केबल कारमा जानु लाग्यो साथीहरू, त्यो भएको भएर अब ओ अशोक पखै आइज है। अशोक र म छौँ दुईजना। अब हामी चाहिँ चट्ट लगाएर अब मनकामना मन्दिर घुमेर आउने साथीहरू। कस्तो हुन्छ के हुन्छ हेरेर प्रतिक्रिया दिनु होला है साथीहरू। ल जाँदैछौँ, अब तलै पुग्नु पर्ने रहेछ। एकदम राम्रो ठाउँमा रहेछ यो चाहिँ, गोर्खा जिल्लामा पर्छ साथीहरू मनकामना मन्दिर चाहिँ। त्यो भएको भएर अब हामीलाई पनि पोखरा गएर आएको हामी पनि, त्यो भएर हामीलाई पनि जुरेछ, जुरिया रहेछ। अब यता आएको बेलामा जाउँ न त भनेर रेडी भएर आएको साथीहरू। अब कस्तो हुन्छ सबै कुरा देखाउनेछौँ है त तपाईँहरूलाई। ल
लागि है
अशोक र म दुईजना जाँदैछु है साथी। ल
दर्शन गर्न जाँदैछु यार।
अब यस यहाँ मन्दिर जाने बाटो यहाँबाट साथीहरू केबल कार त्यहाँ चलिरहेछ यसरी हेर्नु है साथीहरू, केबल कार पुरा चलिरहेछ। यो चाहिँ कुन कोसी हो थाहा भएन। एकदम सुन्दर शान्त एकदम राम्रो रहेछ है साथीहरू। धेरै राम्रो डेकोरेसन पो रहेछ त, एकदम स्ट्रक्चर पनि राम्रो रहेछ साथीहरू, खत्रै रहेछ नि त। त्यो भएर यहाँको चाहिँ यस्तो रहेछ, स्यार्ल्याक्क जाने पुरै पुरै यस्तो राम्रो रहेछ, यस्तो रहेछ है साथी। यहाँको डेकोरेसन चाहिँ पुरै एकदम राम्रो, फ्यान्टास्टिक रहेछ, यति राम्रो। माथि मेन रोडबाट चाहिँ 5 मिनट जति राख्दो रहेछ साथीहरू, तल्ल झर्नु पर्दो रहेछ। हामी पनि तल्ल झरेर यहाँ अब जस डेस्टिनेसनमा पुग्दैछौँ है साथीहरू। कस्तो हुन्छ हेरेर प्रतिक्रिया चाहिँ दिन नभुल्नु है साथीहरू। अब हामी यहाँ लगभग आइसक्यौँ केबल कार चढ्ने ठाउँमा। कति धेरै भिड लाग्दैछ यति बिहानै, अब 7 बजा छ, 7 बजेदेखि यस्तो रहेछ। यो चाहिँ वाटरफल रहेछ है साथीहरू, वाटरफल झर्नाहरू कस्तो राम्रो रहेछ खतरा। अब हामी चाहिँ यहाँबाट जाने होइन, यहाँबाट स्टार्ट हुने रहेछ चाहिँ। ल ल ल ल ल ल ल भयो भयो, खतरा छ खतरा। ल यस्तो गरेर ल अब चाहिँ हामी यहाँबाट इन्ट्री गर्छौँ साथीहरू, यहाँबाट इन्ट्री यस्तो झर्ना। बिहानै पनि धेरै भिडभाड लागिरहेको छ है साथीहरू। ल ल फाइनल डेस्टिनेसन आयो साथी, हामी सबजना भिडम भिड, हामी पनि आयौँ मनकामना मन्दिर दर्शनको लागि। लाइनमा छौँ है साथीहरू, हामी लाइनमा पुरै, हामी पनि लाइनमा बसेका छौँ साथीहरू। यति धेरै भिड रहेछ। चिसोले खतरा सिगानै आएको छ। Good morning, good morning, a very good morning, a very early in the morning. We are here Manokamana. Thank you.
ल हामी पनि बोर्डिङ हुँदैछ है साथीहरू, बोर्डिङ। भक्तजनहरूको भिड छ है साथीहरू, भक्तजनको भिड छ है साथीहरू। अब बोर्डिङ हुँदैछ साथीहरू, यहाँबाट चाहिँ हामी अगाडि बढ्दैछौँ। केबल कार चाहिँ यसरी आउँछ है साथीहरू, माथिबाट आइसक्यो। ल केबल कार है साथीहरू, यो चाहिँ अब भक्तजनहरू जाँदै हुनुहुन्छ, हाम्रो पनि पालो आउँदैछ, हामी पनि जान रेडी छौँ है साथीहरू, रेडी पोजिसनमा छु। ल साथीहरू, अब चाहिँ हामी फाइनल्ली अब केबल कारमा खेला
हामी यहाँ चढ्यौँ केबल कार। ब्रोहरू आउनुहोस् तपाईँहरू।
सब सँगै हो, साथ में है ना?
नहीं नहीं,
कितने कितने आप लोग कितने साथ में है, अलग अलग है?
अलग अलग है।
हामी दुईजना
दुईजना साथमा।
चाहिँ हो।
ल सबजना पहिला आगे देखिए, ल सबैजना अगाडि हेर्नु ल।
तपाईँ
Thank you,
Thank you.
एक टिकटमा हेरेर Number share गरेँ।
thank you so much.
Ticket ले, टिकट ले। ए के भन्नुभयो यो?
तो करणार एडिट त्याच्या बरोबर तो.
खै कुरै बुझेन के भने के भने।
सोडत नसतो.
ल
तपाईँको फोटो हेर्नु,
तुम्ही जेवता आणि आम्ही ऐकू काढतो फोटो.
साथी, हामी चाहिँ चढ्यौँ है अब केबल कार मनोकामना ठ्याक्कै माथिको लागि।
यो फोटो खरिद गर्ने त्यसमा चाहिँ मात्र।
तुम्ही व्हिडिओ काढ ना, आम्ही तुमचा व्हिडिओ काढतो.
ओके ल, अझ के छ त अनि यो?
लय आलते.
ए केबल कार चढिरहेको छु, मनोकामनाका दर्शन यस्तो आत्माले चिताएको कुरा सबै पुरा हुन्छ अरे।
व्हिडिओ घ्या, व्हिडिओ घ्या, व्हिडिओ घ्या.
ल हामी पनि चढ्यौँ है साथीहरू मनोकामना केबल कार।
मनोकामनाको यस्तो गएको चाहिँ।
अब यहाँबाट तपाईँहरूलाई म यसको भ्युज देखाउँछु है त। केबल कार आउँदैछ होइन, सर लाएर हामी जाँदैछौँ। लगभग 10 मिनट जति लाग्छ अरे यहाँबाट माथि पुग्नको लागि।
ल साथीहरू, केबल कार चढाएको छ, केबल कार देखाइरहेको छु केटाहरूलाई।
ल हामी पनि चढ्यौँ है साथीहरू मनोकामना केबल कार। ल आउने जाने क्रम जारी छ।
आपला रायगड पैसे उंच असेल का रे?
हो मग.
हा,
उकालो चढ्दैछौँ है, चढ्दैछौँ।
तिकडे बघा तुमचं फोटो काढतो आम्ही, तुमचं फोटो काढतो. ए काय नाही इकडे रायगडला लय भीती वाटती, लय भीती वाटते हो.
आपल्या रायगडला भीती वाटते पॅक बंदी. ल साथीहरू, यस्तो हाइटमा रहेछ
हा,
रायगडचं पण पॅक बंदच आहे हो.
है, चन्द्रगिरीको जस्तै रहेछ, टप एकदम खतरा रहेछ, खतरा। ल
चन्द्रजी भन्दा यो वान हो नि यार, मनोकामना हो त यार।
नेपालको सबैभन्दा सुरु प्रथम हो यो चाहिँ मनोकामना केबल कार।
वा क्या ल्यान्डिङ हुन्छ यार,
आता इथं वरती भीती वाटते ना आता रायगडला.
प्लेनमा बसेर जस्तो ल्यान्डिङ हो क्या हो साथीहरू यार।
आउँदैछ है साथीहरू, यसरी सर हामी चाहिँ जाँदैछौँ। अब लाग्छ होला अझै 2 मिनट 3 मिनट जति। तपाईँहरू पनि हेरेर आनन्द लिनुहोला अनि घुम्न आउनु होला है साथीहरू मनोकामना। यो चाहिँ गोर्खा जिल्लामा पर्छ। अब यसो टाइम मिल्यो भने चाहिँ घुम्न आउनु होला। हामी पनि ठ्याक्क घुम्न पोखरा गएर आएको बेलामा चाहिँ ठ्याक्क चान्स परेको बेला हामी पनि घुमेर जाउँ भनेर यहाँ हिँडेको। यस्तो छ
ओ क्या ल्यान्ड भइरहेछ यार,
त्यो उसमा चाहिँ त्यो
होय.
ल्यान्ड भइरहेछ हौ, ल्यान्ड। गोर्खा मनोकामना है साथीहरू।
कसलं जबरदस्त आहे रे.
अब यहाँ पनि ल्यान्ड हुन्छ है।
कमिङ एन्ड गोइङ।
कति म आनन्द आइरहेछ यार, कति आनन्द छ यार जिन्दगी यस्तो मनोकामना केबल कार अब त्यो माथि ल्यान्ड हुँदैछ।
आनन्द आनन्द छ, आनन्द है। भगवान् चाहिँ एकदम राम्रो जय मनोकामना।
स्लो झालं बरं का.
आता एवढं वरती स्लो नाही मग
लोड आला लोड.
10 मिनट जति पनि लाग्ने रहेछ।
इतना लंबा वीडियो क्यों बनाते हो?
लम्बाइ
लम्बा लम्बा अलमोस्ट छेउमा आइपुगेँ साथीहरू। अब चाहिँ
दिसेना खालचं काय आता.
मनोकामना डाँडामा आइपुग्यो, डाँडोमा आइपुग्यो,
लय उंच आहे बरं काही. हा? दिसतंय हा जबरदस्त.
3.5 किलोमीटर आहे.
हा.
डाँडामा आइपुग्यो, मनोकामना डाँडामा आइपुग्यो।
ओके ल ए
अयो, अजून लांब आहे.
अझै माथि डाँडा, अब त्यसपछि अझै प्रश्न माथि छ है साथीहरू।
टु लङ यार,
अझै पनि छ है।
अरे सो
धेरै लामो रहेछ, धेरै लामो।
10 मिनट जति लाग्छ भने चाहिँ अझै अझै लाग्दैछ, आउँदैछ।
10 मिनट भनेको ठ्याक्कै हो रहेछ। ल 10 मिनट लाग्ने रहेछ साथीहरू। अब सबै त क्याप्चर गरेन होइन, आधी आधी मात्र क्याप्चर गरेको छ।
कसं लांब आहे?
अब आउने जाने क्रम जारी छ है साथीहरू।
है साथीहरू, अझै आउँदैछ।
यस्तो जस राम्रो रहेछ, खतरा रहेछ, खतरा।
राम्रो छ यार ठाउँ।
तपाईँहरू पनि यो भिडियो हेरेर मनोरञ्जन लिनु होला है। दिपेश कार्की युट्युब च्यानलमा गएर यो भिडियो हेर्न सक्नुहुन्छ है।
गाव आहे अख्खं इथं. अख्खं गाव आहे.
इकडे कशी येतात?
यांनीच.
यांनीच
चालतच.
रोड पनि रहेछ यहाँबाट,
हे त्यांची सोय झालीच की आता लोकल लोकांना फ्री.
खाली रस्ता आहे ना त्यांना.
रोड पनि रहेछ। रोड चाहिँ यताबाट जाने रहेछ, आउने जाने क्रम जारी छ। हामी फर्स्ट टाइम है साथीहरू मनोकामना
कसं काय?
एक नदी क्रॉस करायला एक टप्पा, तिथून वरती चढायला एक टप्पा आहे, हा टप्पा, परत इथून एक वरती टप्पा आहे.
मन्दिर घुम्न आएको। अब रोड पनि रहेछ, तर अब हामीहरू चाहिँ यस्तो केबल कारबाट चाँडो, रोड चाहिँ कच्ची रहेछ, त्यो भएको भएर एकदम राम्रो छ है साथीहरू।
कसं काय अरेंजमेंट केली असेल त्यांच्याकडे? हं?
अरे
यो चाहिँ गाउँ है, गोर्खा गोर्खा
इथल्या लोकांनी नसेल याचा उपयोग करत, म्हणजे पैसे देऊनच जात असतील, फुकट नसेल.
या डोंगरात कुठून पाणी आलं काय हो?
है साथीहरू। सुन्तला यहाँ चाहिँ धेरै सुन्तला फल्दो रहेछ। सुन्तला यस्तो छ।
दगडी बघ.
गोर्खा जिल्ला चाहिँ सुन्तलाको लागि फेमस, खास स्याङ्जा जिल्ला हो तर गोर्खामा पनि राम्रै फल्दो
कुठं?
काय दगडी जसं काय सुटलेले आहे बघ ना.
रहेछ सुन्तला।
आपला हा एक असं खडक
अब हामी
आपला खडक आहे
नसतो, आपला एक
मनोकामनाको
काळा.
संघ खडक असतोय.
अन्तिम चरणमा आइपुग्यो,
हे सगळे तुकडे तुकडे आहे जसं काय.
हे बांधलेलं आहे, तयार झालेलं आहे सगळे.
दर्शन गर्न आइपुग्यो है हामी।
फाइनल्ली आइपुग्न लागि हे साथीहरू।
हा रस्ता दिसतोय बाबा, पण हा इथला इथला असतोय.
ल लगभग 10 मिनट जति लाग्दो रहेछ।
नाही असणार आहे रस्ता हे.
नाही, रस्ता असतो काय.
डिस्टेन्स चाहिँ
हामी आइपुग्यो।
आता आपलं नाही का ते काय काय जागी झाले हॉटेल बिटेल टॉप आहे बा वरती.
धेरै धेरै लामो टाढा रहेछ।
हामी मनोकामना दर्शन गर्नको लागि यहाँ टेबल कारबाट अन्तिम
ल फाइनल्ली
अरे आमचं गाव आहे वरती.
ल्यान्ड हुन लागिसक्यो। ल्यान्ड, अब
ल्यान्डिङ।
हा
ल साथीहरू ओके, ल आयो है, आयो आयो है, मनोकामना मन्दिर आइपुग्यो,
ल्यान्ड हुन लागिसक्यो। अब ल्यान्ड हुँदैछ है। अब मनोकामना मन्दिरको ल्यान्ड
तिथं आलं.
आइपुग्यो है साथीहरू, आइपुग्यो मनोकामना मन्दिर साथीहरू, आइयो
ल्यान्ड ल्यान्ड भयो। अब ल
उत्रो
है, आइयो।
ल ल उत्रो
उघडा ना दरवाजा, उघडून
चलो चलो.
उघड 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 द्या.
जा.
डोर ओपन हुन परे गाना त आपको। ल आइयो है साथीहरू, हामी मनोकामना मन्दिर। ल अशोक यता ल साथीहरू हामी आइयो है।
मनोकामना हामी यहाँ ल्यान्ड भयो।
Thank you, thanks God, thanks. ल आइयो है साथीहरू, मनोकामना मन्दिर आइयो। अब यहाँको सिनहरू हेर्नु होला है साथीहरू, कस्तो हुन्छ।
ते मगाचं बकरं ते.
अब हामी चाहिँ ल आइपुग्यो है साथी फाइनल्ली मनोकामना मन्दिर। अब हामी यहाँको दर्शन गर्नेछौँ, यहाँको सिनहरू देखाउनेछौँ तपाईँहरूलाई। धेरै राम्रो रहेछ, धेरै राम्रो। ल ओके, ल पैसा कहाँ दिने, पैसा कति दिनु पर्यो पैसा भन्नु त?
पैसा कहाँ दिने हो?
पैसा कति दिनु पर्यो पैसा?
कसलाई दिनु हो पैसा?
ल साथीहरू हामी चाहिँ मनोकामना मन्दिर दर्शन गरेर अब फर्किन लागेको है। अब टाइम पनि टन्नै लाग्दैछ, धेरै यहाँ भक्तजन आउनुभएको भएर होइन। हामी चाहिँ अब फर्किन लागेको। यहाँबाट चाहिँ अब यहाँ यस्तो छ, यहाँ एकदम धेरै मान्छेहरू प्याक हुनुहुन्छ। त्यो भएको भएर म तपाईँहरूलाई यहाँको सबै सिनहरू देखाउँछु है त। मनोकामना मन्दिर चाहिँ यो हो। यो धेरै पुरानो, धेरै पहिलादेखिको।
यहाँ नरिवल
यहाँ चाहिँ लाइनमा बसेर एकदम
लाइनमा जाइतो लागे, लाइन लागे।
आउने जाने क्रम जारी छ है साथीहरू, जारी छ। ल साथीहरू अब चाहिँ हामी फर्केको है यहाँबाट, त्यो मनोकामना मन्दिरको दर्शन गरेर अब हामी फर्किसक्यौँ। मनोकामना मन्दिर यो, जय मनोकामना मन्दिर जय। के भयो? ल साथीहरू अब हामी चाहिँ मनोकामना मन्दिर दर्शन गरिवरी अब फर्किन लागेको होइन।
धारा, शौचालय, जुत्ता राख्ने घर जस्ता आवश्यक वस्तुहरूको व्यवस्था गरिएको हुँदा धेरै घना सुविधाहरू हेरी सहज सुविधाहरू लिइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यहाँ चाहिँ लाइन बस्नुपर्छ। यो चाहिँ कहाँ पर्छ भन्दा चाहिँ गोर्खा जिल्लामा पर्छ है साथीहरू। मनकामना मन्दिर गोर्खा जिल्लामा पर्छ। तपाईँहरू पनि आउनु होला यसो समय मिल्यो भने साथीहरू।
दर्शनका लागि पाल्नुभए मन्दिर प्रवेश गरेर मोबाइल क्यामेरा चलाउन सख्त मनाइरहेको सम्पूर्ण श्रद्धालु भक्तजन जानकारी गराउँदछौँ।
यहाँको अब एकदम यहाँको माता आमा चाहिँ एकदम मनकामना माता आमा चाहिँ एकदम शक्तिपीठ हुनुहुन्छ होइन। तपाईँहरूले जे माग्यो त्यही पुग्छ। त्यो भएको भएर तपाईँहरू पनि यसो फुर्सद मिल्यो भने आउनु होला है। त्यस्तो केही होइन बाधा अडचनहरू केही छ भने साथीहरू, यहाँ चाहिँ हजारौँ दर्शक आउनुहुन्छ।
भर्खरै माता दर्शनको लागि पाल्नुभएका दर्शनार्थी भक्तजन माताको दर्शन गर्न चाहनाको लागि लाइनरी बाटो दर्शन गरिनुहुँदा मन्दिरको दायाँपट्टि सिँढीबाट माथितिर गई निम्ति वा लाइनमा बसी दर्शनको लागि पालिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यो चाहिँ तपाईँको गोर्खा जिल्लामा पर्छ। केबल कारबाट आउने गाडी पनि रहेछ। बाटो चाहिँ खासै राम्रो रहेनछ, अब कच्ची बाटो हो। त्यो भएको भएर केबल कार एकदम इजी, आउन जान सजिलोको लागि। त्यो भएको भएर साथीहरू होइन, यहाँ त हजारौँ दिनमा हजारौँजना आउनुहुँदो रहेछ, हजारौँजना भक्तजन आउनुहुँदो रहेछ। त्यसमध्येमा हामी पनि पर्यो, अशोक र म दुईजना छौँ। अब त्यो भएको भएर तपाईँहरू पनि आउनुहोला यहाँको माता आमाको दर्शन गर्नलाई। एकदम शक्तिपीठ हुनुहुन्छ, जे माग्यो त्यही पुग्छ। ल भगवान् की जय, मनकामना माता आमा की जय। यहाँ चाहिँ परेवाहरूलाई चाहिँ यसरी संरक्षण गरेर राखेको रहेछ होइन। अब चाहिँ हामी यता लाग्दैछौँ है साथीहरू, फर्किन लाग्यो। अब मनकामना मन्दिरको दर्शन गरेर अब फर्किन लाग्यो। दाइ फोटो हामीले हाम्रै मोबाइलबाट खिचिसक्यौँ, त्यो भएको भएर चाहिँदैन हामीलाई, हाम्रो मोबाइल आफ्नै मोबाइलमा छ, त्यो भएको भएर
अघि अर्कै बाटो हो।
पुगिहाल्छ नि। किन गोर्खाको जुन सुन्तला फेमस छ है यहाँ।
दाइ बसौँ दाइ, यहीँ दाइ, अब दाइ खाना रोटी छ दाइ, तातो तातो आलु पराठा, सुक्खा रोटी, पुरी तरकारी, छोला भटुरा दाइ, चाउमिन मोमो, खाना पनि नास्ता पनि दाइ मिलाएर दाइ आउनु दाइ, तातो तातो हजुर एकदम मिठो दाइ।
ल तपाईँको भाइरल। ल हामी चाहिँ मन्दिर दर्शन गरेर फर्किसक्यौँ है साथीहरू। अब यहाँ हामी चाहिँ अब केबल कार तल छ, अलिकति माथि जानुपर्ने रहेछ, त्यो भएको भएर पुगेर फर्किसक्यौँ। अब यो चाहिँ हरेक चिज पाइँदो रहेछ है साथीहरू। ओ सानो मान्छे ठोक्केलाई
म त ट्याक्क माला र रुद्राक्षी लगाउने दाइलाई 10 म मेरो म भाइरल हुनु मन लाग्दैन, म भाइरल हुनु मन लाग्दैन, खाना चाहिँ मिठो खुवाउने हो।
हो। ल ल हस् दाइ, हस् हस्, धेरै राम्रो। त्यति भने पनि हामीलाई त पुगिहाल्यो नि,
बस्ने ठाउँने आनन्द छ, जे खाइ नि मिठो आउँछ, मिलाएर खुवाउँछु। खाना रोटी ढिँडो कुटो मकै फापरको स्वाइ त्यहाँ सिटी लगाएको भात भुले छ त्यहाँ जाने खुवाउँछु।
एकदम खतरा रहेछ। हो दाइ हो, एकदम त्यही त राम्रो। यो चाहिँ बजार हो, मनकामना मन्दिर जाने है साथीहरू।
दर्शन गर्न लाइन पो धेरै हुन्छ।
हामी त खाना खाइसक्यौँ। यो दिदीको चाहिँ
मनकामनाको पूजा मनकामना पूजा है सर।
दर्शन गरेर आइयो आइयो, एकदम राम्रो हुने रहेछ।
बहिनी
यहाँ हेर्नु यार, यहाँ हेर्नु न दाइ यार, तपाईँको यहाँ फोटो नखिचिकन मलाई चित्तै बुझेन यार।
पछि आउँदा अनि सम्झिनु परेन।
पछि आउँदाखेरि ल यहीँ दाइकोबाट हामीले फोटो लिएर आएको ल।
बहिनीको पनि खिच्दा हुन्छ, बहिनीले हाल्नु गरे यार। ल हस् ल ल।
कहाँ हो र? अब त्यसो पनि गइहाल्नुपर्छ यार। कति बज्यो? ल साथीहरू, यहाँको सिनारियो यस्तो छ होइन, अब सबै पुरै क्याप्चर गरेको छ मैले भ्याएसम्म। अब यताको यस्तो छ सिनारियो, सिनहरू। अब हामी चाहिँ फर्किन लागेको, पूजा गरिवरी, पूजा गरी माता आमाको दर्शन गरी अब हामी चाहिँ फेरि ब्याक टु काठमाडौँ। हामी चाहिँ काठमाडौँ जाने हो। पोखरा गएर आएको, पोखराबाट अब काठमाडौँ फर्किने हो हामी। यहाँ केबल कार चलिरहेको छ साथीहरू। अब हामी चाहिँ भित्र जान लागेको है त। अब चाहिँ हामी ब्याक टु काठमाडौँ जाने हो। ल साथीहरू, अब दर्शन गरिवरी फर्कियो। अब केबल कार चढेर फेरि हामी काठमाडौँ जाने। ल है साथीहरू, अब बोर्डिङ हुन लागे। ल अब हामी लाइनमा साथीहरू। यहाँ सरले चेक गरिदिँदै हुनुहुन्छ हाम्रो। ल thank you very much तपाईँहरूलाई। पुरै लाइनमा छ है साथीहरू, यहाँ लाइनमा हेर्नु होला है। लाइन मनकामना मन्दिरबाट अब फेरि काठमाडौँ जाने। ल अब चाहिँ फर्किने हो, चलिरहेको छ। ल अब हामी फर्क्यौँ है त साथीहरू। अब केबल कार चढ्ने हो। ल अब फेरि फर्कियो है साथीहरू, केबल कारबाट फर्कियो मनकामना दर्शन गरेर।
कुरा लाग्यो, के कुरा गरेको होला?
ल Thanks God.
This is uncle photo खिच्छ अरे। भएन, खोलिदिनु खोलिदिनु बाबा, खोलिदिनुहोस्।
ओह्रालो लाग्यो,
ओह्रालो लाग्यो यहाँ त। यही हो कि गाडी आउने बाटो तल स्कुल चलाउँछ
ठ्याक्कै 10 मिनट लाग्दो रहेछ यहाँ माथिबाट तल पुग्न।